धेरै धेरै धन्यवाद छ। पछ्यौरी च्यातियो अहिले संसारभरि जहाँ जहाँ नेपालीहरू रहनु भएको छ सबैको गलबन्दी र पछ्यौरी च्यातिरहेको बेला छ। जहाँ हेरे पनि पछ्यौरीको, हाम्रो पछ्यौरीमा रहेको डायलगहरूको ट्रोल अनि धेरै चिजहरू पछ्यौरीसँग जोडिनु भएको सम्पूर्ण नेपालमा मात्र होइन परदेशमा रहनुहुने हाम्रो पछ्यौरी र गलबन्दीलाई जतिले पनि माया गर्नुभएको छ, गलबन्दी गीतलाई माया गर्नुहुने सम्पूर्ण नेपालीहरूप्रति एकदमै हृदयदेखि नै आभार व्यक्त गर्दै अहिलेको लागि भने thank you so much, धन्यवाद सबैजनालाई धन्यवाद।
बोल माया गाउनुपर्छ एउटा बोल माया। दुईटा माया कति माया छ। धेरैको माग छ शान्तिश्री परियारले अझै पनि दुईटा गीत गाउनुपर्छ भन्ने छ। 10:10 बजेको छ, धेरै मध्यरात पनि भएको छैन। आज विकडेज हो, यसरी प्रतीक्षामा बसिनु भएको छ। पक्कै पनि हामी रमणीय अहिले कार्यक्रममा छौँ, त्यसै पनि हामी जाँदैनौँ। म छु शिव भण्डारी, तपाईँको सहयोगी साथी। हेर्दै हुनुहुन्छ लन्डन न्युज। अब एकैछिनमा शान्तिश्री परियारको बोल माया।
न्युजको
दुईजना हेर्नु त, योमा हेर्नुहोस् त एकचोटि ल उहाँको फोटोमा।
मैले हिजो नाम लिएको थिएँ नि उहाँको, के फेसबुकमा देखाउनै सकेन नि मैले तपाईँलाई।
हामीलाई तपाईँ आउँदा बित्तिकै 150 जना साथीहरूले हेरिराख्नु भएको छ।
क्यामेरा भयो, क्यामेरा खिच्नु भयो।
प्रत्यक्ष 10 बजे पनि
देवर भाउजूले फोटो खिच्दै।
अब बोल मायाको गीत सुनिन्छ हैन? यो भिडभाडमा कुरा। पशुपति पोखरेल सर नमस्ते भन्न चाहन्छु। ग्याम गुरुङ दाजुलाई नमस्ते भन्छु। त्यस्तै शर्मिला प्रसाईजी हुनुहुन्छ। नजिकै हामी गोर्खा स्पाइसीमा छौँ। यहाँनिर अहिले यो सम्मान कार्यक्रम प्लस विदाई कार्यक्रम हुँदैछ। गाडी हुनुहुन्छ, आउनुहोला भन्न चाहन्छु। गोपाल अधिकारी सर हेर्दै हुनुहुन्छ। सरहरू धेरै धन्यवाद छ। हामीसँग शान्तिश्री परियारलाई अहिले बेलायतबाट अब विदाई गर्ने कार्यक्रम भइरहेछ। सरू दिदी अगाडि जानु भन्नुभएको छ। तस्बिर खिचाउने कार्यक्रमलाई दृश्यमा देख्न सकिन्छ। शान्तिश्री परियारलाई यति ठुलो माया किन गरेको भनेर भन्न सकिन्छ। धेरै साथीहरू हुनुहुन्छ, कमेन्ट गर्नुहोला। बेलायतबाट हामी प्रत्यक्ष प्रसारणमा रहेका छौँ। What's happening? के भयो अहिले? खेमराज पौडेल सर के भन्नुहुन्छ? राजन बोडा सर हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? नाइस भन्नुहुन्छ। साथीहरू धेरैले हेर्नु भएको छ, 140-50 जना साथीहरू प्रत्यक्ष रूपमा हुनुहुन्छ। शान्तिश्री परियारले आँसु झारेकै हुन् त भन्ने क्वेसन आइरहेछ। छैन? हजुर हो, त्यही त। ए फोटो खिच्नेहरूको यस्तो भिडभाड छ, किन यति लामो छ हेराइ?
राम्रो हुन्छ, राम्रो हुन्छ। अहिले पनि लगाइदिनु।
विदाईको बेला पक्कै पनि आउँदा कति खुसी थियो, जाँदा कति दुःख छ, त्यो त आफ्नै ठाउँमा छ। शान्तिश्री परियार पछिल्लो समयमा निकै चर्चामा रहेकी गायिका हुन्। उनीलाई बेलायतमा यति ठुलो सम्मान प्लस जाँदै गर्दा यति दुःख पनि हामीलाई लागिराखेको छ।
Smile everyone, दाइ हाँस्नु।
माया दिदी आफू पनि अगाडि बढ्नुभयो भने धेरै दर्शक बेलायतबाट हेर्नेले माया दिदी को हुन् भनेर चिन्छन्।
अनुहार देखेर वाक वाक लगाइसक्यो होला। नमस्कार माया दिदी, जहाँ पनि लाइफमा वाक वाक।
छैन छैन। अब यसरी शान्तिश्री परियारको यो विदाई कार्यक्रम भन्नुभन्दा पनि अब बोल मायाको एउटा गीत सुनिन्छ। धेरैले स्वागत गर्नुभएको छ। आज हामी लन्डनको यो एकदमै नजिक ग्रिनफोर्डमा छौँ। ग्रिनफोर्डको गोर्खा स्पाइसी, जहाँ कि नेपाली खानाहरूलाई विशेष रूपमा प्राथमिकता दिएर राखिने गरिन्छ, त्यस्तो ठाउँमा भइरहेको यो स्थल निकै नै अहिले कलाकारको विदाईको कार्यक्रममा दुःखमय बनेको छ। को को साथीहरूले हेर्दै हुनुहुन्छ? धेरै नै कुल थापा मगर सर नमस्ते भन्न चाहन्छु। 187 जना साथीहरू हुनुहुन्छ। शान्तिश्री परियार रोइन, किन रोइन?
एकछिनको लागि सबैजना सालघारीमा सिसौ एक्लै जिउन नखोज मायाले मलाई पनि रिसाउ। सबैजना नाचेर इन्जोय गर्नुहोला सबैजना है।
के भन्नुहुन्छ तपाईँ? अब यो कार्यक्रममा विदाईको बेला आँसु किन नझार्नु भएको?
हाम्रो दिदीहरूलाई नाच्न अनुरोध गर्छु र
हाँसी हाँसी बिदाई गर्नुपर्छ, आँसु भन्दा नि हाँस्दै बिदाई गर्नुपर्छ, किनकि आफ्नो जन्मभूमि फर्किँदै हुनुहुन्छ उहाँ।
आँसु झार्नु पर्यो नि। हजुर
फेरि हामी युकेमा उहाँलाई स्वागत गर्नेछौँ। हामी त्यो भन्न
ठिक छ। हेर्नु यी दिदीबहिनीहरू हाँसेको।
दिदीहरू आइदिनु होला।
इनर्जी चाहिँ आउँछ कि लिखुरी।
ओहो,
सबैले अवसरमा।
अब यहाँहरूलाई आफ्नो सिटमा बस्दिन अनुरोध गर्छु र शान्तिलाई अन्तिम गीत केही रिक्वेस्ट छ यहाँहरूको भने बोलोमाया अलिकति गाइदिने हो कि शान्ति? यहाँले हामीले बोलोमाया सुन्नै पर्ने हुन्छ, हामीले बोलोमाया सुन्नै पर्ने हुन्छ। शान्ति अगाडि आएर यो सानो शब्द मात्रै गाइदिनु पर्ने हुन्छ।
धेरै साथीहरूले हेरिराख्नु भएको छ लन्डन नेपाल न्युज, दामी छ भन्नुहुन्छ, निमा बहादुर निम बहादुर भन्नुहुन्छ, साउदीबाट हेर्दैछु भन्नुहुन्छ जनक विक सर, गौतम सरले हेर्दै हुनुहुन्छ, टिभी पूर्जा मगर सरले हेर्दै हुनुहुन्छ, राज गुरुङ सरले हेर्दै हुनुहुन्छ, विकास राज बस्नेत सरले हेर्दै हुनुहुन्छ,
बोलोमाया हामीले धेरै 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 योभन्दा पहिला शान्तिलाई चिर्ने एउटा गीत पनि हो बोलोमाया। तिमीले एउटा बोलोमाया नगाइकन बस्न पाउँदै पाउँदैन है शान्ति। यो तिमी अगाडि आएर यो एउटा बोलोमायाको एउटा सानो शब्द भनी गाएर गइदिनु होला। Thank you. शान्ति अगाडि आउनु।
गौतम महार्जन सरले हेर्दै हुनुहुन्छ, डेभिड गुरुङ सर नमस्ते भन्न चाहन्छु डेभिड गुरुङ दाजुलाई। कस्तो लागिरहेछ? हामी अहिले प्रत्यक्ष रूपमा यो विशेष गरी शान्तिश्री परियारको आज बेलायत बसाइको अन्तिम अन्तिम दिन विशेष विदाई कार्यक्रमको प्रत्यक्ष प्रसारणमा रहेका थियौँ। डेभिड दाजुलाई भन्छु। त्यसै गरी जेनीजी, कस्तो देखिरहेको छ प्रत्यक्ष प्रसारण? अहिले हामी ग्रिन फोर्डबाट छौँ, टाउन हलबाट।
बोलमाया आफैमा एउटा सिरियस गीत हो, यो एकदमै रमाइलो माहौल छ। सबैजनाको लागि यो त्यति सान्दर्भिक नहुन सक्छ यो समयको लागि, तर पनि यहाँहरूले धेरैभन्दा धेरै माया गर्नुभएको गीत भएको भएर एक टुक्का सुन्छु भन्नुभएको छ शान्तिले।
ल तपाईँहरूलाई एक टुक्का मात्रै है, यहाँ आएर बसिदिनुहोस् त, सिटमा बसिदिनुहोस् त। यहाँ हामीले सिटमा बसेर सुन्नुपर्ने गीत हुन्छ यो। एकछिन सिटमा बसिदिनुहोस् त। र तपाईँहरूले अलिकति आँसु झारिदिनु हुनुपर्ने पनि हुन्छ र तपाईँले सिटमा बसेर सुन्नुपर्ने गीत हो यो, नाच्ने गीत त होइन। त्यस कारण तपाईँले सिटमा बसेर एकदम आफ्नो मनले एकदम भित्री मनले सुन्नुपर्ने गीत मात्रै हो। एकछिन भए पनि तपाईँहरू आफ्नो सिटमा बस्नु। Thank you, thank you, thank you.
भोलि हेर्नुहोस् है यसलाई, लन्डन नेपाल न्युजमा लाइभमा हुनुहुन्छ। हजुर,
एकदम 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 सिरियस है अब सबै एकदम सिरियस भएर बस्नु पर्यो अब।
आँखाबाट आँसु झार्ने
म नृत्य प्रकाशक पनि सम्झिन चाहन्छु, आदरणीय नारायण लामाजीलाई सम्झिन चाहन्छु, जेनीजीलाई पनि सम्झिन चाहन्छु।
डिबी सर सुपर भन्नुभएको छ, thank you sir. यति रुक सर ड्युटीबाट हेर्दैछु, रुक आले सरको म समाचार पुऱ्याइदिन्छु है।
हुन्छ, हामी पनि परदेशमा छौँ, खै के हो थाहा छैन र भोलि के हुन्छ हामीलाई केही पनि थाहा छैन र यो गीत चाहिँ हामीलाई पनि एकदम मार्मिक
सासूले भन्ने
Thank you David दाई, एक्सलेन्ट भन्नुभएको छ। I am so happy. धेरै धेरै साथीहरू जोडिनु भएको छ। आज
कलाकारको प्रतिभा भनेको यही हो, कहिले एकैछिनमा उहाँले हँसाउनुहुन्छ, एकैछिनमा रुवाउनुहुन्छ। कलाकारको कति ठुलो प्रतिभा हुन्छ यहाँलाई अवगतै होला। हामीलाई अहिले भर्खरै हामी नाचेको थियौँ, रमाइलो गरेको थियौँ, तर हामी अहिले भर्खरै एकदमै स्याड मोमेन्टमा आयौँ। यो चाहिँ कलाकार ठुलो ठुलो एकदम उहाँहरूको एकदम ठुलो प्रतिभा हो। Thank you Shanti, thank you Shanti, thank you.
शान्तिजीलाई यस्तै बधाई दिने क्रम त छँदैछ, तर आज भने यति नै, आजको साँझ उहाँलाई विदाई गर्ने कार्यक्रम यति नै रहेको छ। हेर्दै हुनुहुन्थ्यो 100-200 जना साथीहरूले। अहिले भने रातिको लगभग 10 बजेर 25-30 मिनट गएको छ लन्डनको समयअनुसार। यसकारण पनि हामी यसैलाई यहीँ अन्त्य गर्दै आजको साँझबाट बिदा हुन्छौँ। त्यही भन्न चाहन्छु। दिपकजी, कस्तो लाग्यो तपाईँलाई अब मगर सङ्घ एसोसिएसनले यसरी शान्तिश्री परियारलाई ल्याएर अहिले यो नेपाली ओपन कन्सर्ट कार्यक्रम गर्यो, तपाईँ एकजना कलाकार पनि हुनुहुन्छ, के भन्नुहुन्छ? Thank you so much. म शान्तिजीलाई एउटा छोटो कुरा गर्न चाहन्छु। अब शान्तिजी, अब बेलायतबाट बिदा हुँदै गर्दा कस कसलाई सम्झेर अन्त्य गर्न चाहनुहुन्छ? अब हामी लाइभमा छौँ, धेरै साथीहरूले, 200 जना साथीहरूले प्रत्यक्ष हेरेकोले।
धेरै लामो नबोलेर स्पेसल हाम्रो मगर युकेलाई स्पेसल, अनि त्यसपछि सम्पूर्ण युकेमा रहने नेपालीहरूलाई सम्झिन चाहन्छु।
मगर सङ्घ, thank you so much. शुभरात्रि भन्दै हामी पनि बिदा हुन्छौँ। Have a good night, good evening, good morning. Shantishree Pariyar भोलि उठ्दै हुनुहुन्छ नेपाल, उहाँको शुभयात्राको कामना गर्दै मगर एसोसिएसनलाई धन्यवाद दिँदै आज हामी यो साँझबाट बिदा हुन्छौँ। म शिव भण्डारी, लन्डन नेपाल न्युज हेरेर साथ दिनुभयो सबै साथीहरूलाई गुड नाइट भन्न चाहन्छु। Thank you so much for watching London News.